हामी कल्पना गरौँ त, बिहान ठिक 7:37 जाँदा चिया पिउँदै गर्दा अचानक सोच्ने तरिका, मुड वा भनौँ ऊर्जाको पुरै स्तर परिवर्तन हुन्छ।
सुन्दा त कुनै साइन्स फिक्सन चलचित्रको जादु जस्तो लाग्छ, होइन र?
एकदमै लाग्छ नि। तर खासमा विक्रम सम्वत 2083 साल वैशाख 2 गते बुधबार अर्थात् 15 अप्रेल 2026 को दिन ठ्याक्कै यस्तै एउटा अदृश्य तर अत्यन्तै शक्तिशाली के भन्छ खगोलीय मौसम बन्दैछ।
हो, अनि आज हामी merojyotish.comबाट लिएका तथ्यहरूमा आधारित रहेर यही मौसमको गहिरो अध्ययन गर्दैछौँ।
हजुर, र हाम्रो मिसन भनेको आज के होला भनेर केवल भविष्यवाणी पढ्ने मात्र पक्कै होइन।
पक्कै होइन।
हामी त यस दिनको समग्र प्याटर्न, यसले निर्माण गर्ने ढाँचा र यो ऊर्जाले हाम्रो दैनिक निर्णयहरूलाई कसरी प्रभाव पार्छ भन्ने कुराको चुरो नै खन्नेछौँ।
समय आफैमा एउटा चलायमान ऊर्जा हो नि त। हेर्नुहोस्, हरेक पल यसको गुण बदलिरहेको हुन्छ।
आज हामीले जुन स्रोत सामग्री पाएका छौँ, त्यसले पञ्चाङ्ग र राशिफललाई केवल व्यक्तिगत भाग्यको रूपमा मात्र लिँदैन। यसले त एउटा ठूलो मेसिनको चक्काहरू कसरी एक आपसमा घुमिरहेका छन् भनेर प्रष्ट देखाउँछ।
त्यसो भए सबैभन्दा पहिले पञ्चाङ्गबाटै सुरु गरौँ न त। स्रोत सामग्री अनुसार वैशाख 2 गतेको बिहान 5:42मा सूर्योदय र बेलुका 6:28मा सूर्यास्त हुनेछ भनिएको छ।
हजुर।
तर यहाँनिर मलाई सबैभन्दा रोचक लागेको कुरा के हो भने दिनभरि ऊर्जाको स्तर एउटै रहँदैन। अघि मैले भने जस्तै बिहान 7:37मै चन्द्रमा कुम्भ राशिबाट मीन राशिमा प्रवेश गर्दैछ।
एकदम महत्त्वपूर्ण पोइन्ट उठाउनुभयो।
खगोल विज्ञान र ज्योतिषमा चन्द्रमालाई त मन र भावनासँग जोडेर हेरिन्छ नि त। यति बिहानै चन्द्रमाले यसरी राशि परिवर्तन गर्नुको अर्थ खासमा के हो?
अब यसलाई बुझ्न कुम्भ र मीन राशिको प्रकृति नै हेर्नुपर्छ। कुम्भ राशि भनेको वायु तत्व हो। यो अलि बढी तार्किक, विश्लेषणात्मक र बौद्धिक हुन्छ।
भनेपछि दिमाग लगाउने कुरा भयो।
हो नि। बिहान उठ्ने बित्तिकैको समयसम्म यही ऊर्जा हावी हुन्छ। तर 7:30 बजेपछि जब चन्द्रमा मीन राशिमा जान्छ नि, जुन जलतत्व हो, तब ऊर्जा अचानक गहिरो, भावनात्मक र अन्तर्ज्ञानी बन्न पुग्छ।
ओहो!
यसको मतलब बिहान 7 बजेसम्म कुनै विषयमा एकदमै लजिकल भएर सोचिरहेको मनले 8 बजेपछि त्यही विषयलाई भावना र सहानुभूतिको दृष्टिकोणले हेर्न थाल्छ।
भनेपछि त बिहान सबेरै उठेर कुनै बजेट वा हिसाब किताब मिलाउनु छ भने 7:30 बजेभन्दा अगाडि नै गर्नु राम्रो भयो, होइन त?
एकदम ठ्याक्कै त्यही हो।
अनि यदि कसैसँग गहिरो कुराकानी गर्नु छ वा कुनै रचनात्मक काम गर्नु छ भने त्यसपछिको समय उपयुक्त भयो।
हो, यसले त हाम्रो दैनिक तालिकालाई नै प्रत्यक्ष प्रभाव पार्छ नि। अनि पञ्चाङ्गको अर्को महत्त्वपूर्ण पाटो भनेको योग र नक्षत्रको परिवर्तन पनि हो।
त्यहाँ पनि परिवर्तन छ र?
छ नि। स्रोतका अनुसार 11:50सम्म ब्रह्मयोग छ र त्यसपछि ऐन्द्र योग सुरु हुन्छ।
यहाँनिर अलिकति प्रष्ट पारौँ न है। सामान्य सुन्दा त यी शब्दहरू एकदमै प्राविधिक लाग्छन्। मतलब यो ब्रह्म योग र इन्द्र योग भनेको वास्तवमा के हो र यसले दिउँसो 12 बजेपछिको कामलाई कसरी बदल्छ?
अब हेर्नुहोस्, ब्रह्मयोगको नाम ब्रह्मा अर्थात् सृष्टिकर्ताबाट आएको हो। यो योग भनेको ज्ञान आर्जन गर्ने, नयाँ कुरा सिक्ने, शान्त रहेर रणनीति बनाउने र सृजनात्मक काम गर्ने समय हो।
भनेपछि क्रिएटिभ फेज भयो।
ठ्याक्कै। तर जब 11:50 पछि ऐन्द्रयोग लाग्छ नि, यसको प्रकृति पुरै फेरिन्छ। ऐन्द्र शब्द इन्द्रबाट आएको हो, जो देवताहरूका राजा र युद्धका प्रतीक हुन्।
ओहो, युद्धको प्रतीक?
हजुर। त्यसैले यो नेतृत्व गर्ने, एक्सन लिने, रोकिएका कामहरूलाई बल प्रयोग गरेर भए पनि अगाडि बढाउने ऊर्जा हो।
यो त साँच्चै नै समयको के भन्छ टाइम ब्लकिङ जस्तै पो देखियो त।
हो नि।
बिहान 11:50सम्म मिटिङ बसेर योजना बनाउने अनि दिउँसो 12 बजेपछि फिल्डमा गएर त्यसलाई कार्यान्वयन गर्ने। यो त एकदमै वैज्ञानिक व्यवस्थापन पो रहेछ त।
एकदमै वैज्ञानिक छ। अनि अर्को कुरा, दिउँसो 13:34सम्म पूर्व भाद्रपदा नक्षत्र छ र त्यसपछि उत्तर भाद्रपदा सुरु हुन्छ भनिएको छ नि।
यसले चाहिँ के थप्छ त हाम्रो दिनमा?
पूर्व भाद्रपदा अलिकति उग्र र रूपान्तरणकारी नक्षत्र हो। यसले पुरानो कुरालाई भत्काएर नयाँ बनाउने ऊर्जा दिन्छ। तर 13:34 पछि आउने उत्तर भाद्रपदा भने अलि शान्त, स्थिर र गहिरो प्रकृतिको हुन्छ।
यसलाई अघिको ऐन्द्र योगसँग जोडेर हेर्दा दिउँसोको समय एकदमै ठोस र निर्णायक कदम चाल्ने समय बन्छ के।
साँच्चै अचम्मको तालमेल रहेछ।
अनि त्यसमाथि बेलुका 20:40सम्म त्रयोदशी तिथि छ र त्यसपछि मात्र चतुर्दशी लाग्छ। चतुर्दशी भनेको औँसीको नजिकको समय हो, जति बेला बाहिरी ऊर्जा बिस्तारै कम हुँदै जान्छ।
भनेपछि यो दिनलाई हामीले तीनवटा प्रष्ट खण्डमा बाँड्न सकिने रहेछ।
हजुर, मज्जाले।
बिहानको समय भावनात्मक सृजनाको, दिउँसोको समय आक्रामक कार्यान्वयनको र बेलुकाको समय चाहिँ शान्त हुँदै जाने।
ठ्याक्कै त्यही हो।
अब यो ब्रह्माण्डको मौसमले कुन कुन राशिलाई कसरी छुँदैछ भन्नेतर्फ लागौँ न त। स्रोत सामग्री हेर्दा मेष र वृष राशिको त दिन नै उज्यालो देखिन्छ नि।
हो, उनीहरूका लागि राम्रो छ।
मेष राशिको अवरोध हट्ने र नयाँ योजना प्रारम्भ हुने कुरा प्रष्टै छ त्यहाँ।
अब मेष राशिको कुरा गर्दा यो आफैमा अग्नितत्व र एक्सन ओरिएन्टेड राशि हो नि त। दिउँसो लाग्ने ऐन्द्र योग र मेष राशिको प्राकृतिक गुण एकदमै मेल खान्छ। त्यसैले उनीहरूले महसुस गरिरहेको अवरोध आजको उग्र ऊर्जाले पन्छाउने सम्भावना धेरै हुन्छ।
अनि वृष राशिको हकमा त झन स्वास्थ्यमा सुधार आउने र रोकिएको धन प्राप्त हुने कुरा स्पष्ट लेखिएको छ।
हो त नि।
यहाँनिर मलाई एउटा कुरा चाहिँ अलि अचम्म लागिरहेको छ के।
के कुरा?
यो रोकिएको धन प्राप्त हुने भनेको त अचानक लटरी पर्ने कुरा त पक्कै होइन होला। यो त हिजोको कामको आजको ज्याला जस्तो देखियो नि त।
एकदम सही बुझ्नुभयो।
के यो खगोलीय मौसमले उनीहरूलाई आज अचानक भाग्यमानी बनाएको हो त? मलाई त त्यस्तो लाग्दैन।
होइन, अचानक भाग्यमानी कोही पनि हुँदैन। ब्रह्माण्डमा जहिले पनि कारण र परिणामको नियम लागू हुन्छ। वृष राशि शुक्र ग्रहबाट शासित हुन्छ, जुन भौतिक सुख र धनसँग सम्बन्धित छ। रोकिएको धन भन्नुको सिधा अर्थ हो, विगतमा प्रयास गरिएको थियो, काम सम्पन्न पनि भएको थियो, तर समयको ऊर्जा अनुकूल नभएकाले पेमेन्ट अड्किएको थियो।
ए, भनेपछि ब्लकेज थियो।
हो, आज त्यो खगोलीय बाँध फुटेको छ मात्र भन्न खोजिएको हो।
भनेपछि त यो दिन ती राशिहरूका लागि नयाँ बिउ रोप्ने होइन कि के भन्छ फसल भित्र्याउने समय पो बनेको रहेछ।
बिल्कुल, धन त्यसै बाटोमा हिँड्दा भेटिने कुरा होइन नि त। यो त विगतको लगानी, धैर्यता र परिश्रमको प्रतिफल प्राप्त गर्ने दिन हो।
हो नि। र यो प्याटर्न अरू राशिहरूमा पनि देखिन्छ है।
हजुर, अरूमा पनि छ।
जस्तै स्रोतका अनुसार सिंह र वृश्चिक दुवै राशिको हकमा पनि रोकिएका काम बन्ने उल्लेख छ। साथै सिंहलाई आर्थिक लाभ र सामाजिक सहयोग मिल्नेछ भने वृश्चिकलाई नयाँ अवसर र आत्मबल सुदृढ हुनेछ भनिएको छ।
यहाँ हेर्नुहोस् है, सिंह भनेको अग्नि तत्व र वृश्चिक भनेको जल तत्व हो। दुवैले आज आफ्नो प्राकृतिक बहाव भेटाएका छन्।
कसरी?
चन्द्रमा मीन राशिमा जाँदा वृश्चिकलाई भावनात्मक रूपमा बलियो बनाउँछ। मीन पनि जल तत्व नै हो नि त। अनि उता ऐन्द्र योगको एक्सनले सिंह राशिलाई रोकिएका काम फत्ते गर्न ऊर्जा दिन्छ।
कस्तो मजाले मिलेको है।
अनि सफलताको यो सूचीमा धनु र कुम्भ राशि पनि त छन् नि।
हो, छन्।
धनु राशिलाई शैक्षिक र व्यावसायिक सफलता मिल्ने अनि लगानीबाट प्रतिफल आउने भनिएको छ। अनि कुम्भ राशिलाई त झन अत्यन्त सकारात्मक दिन, स्वादिष्ट भोजन र रमाइलो भेटघाटको अवसर समेत छ रे।
अब कुम्भ राशिको कुरा गर्दा नि बिहानै चन्द्रमा कुम्भबाट निस्केर मीनमा जानु भनेको उनीहरूका लागि एक प्रकारको हल्कापन वा रिलिफ महसुस हुनु हो के।
ए, आफूमाथिबाट भारी हटे जस्तो।
ठ्याक्कै, मनको भारी हटेपछि त स्वाभाविक रूपमा रमाइलो भेटघाट र खानपानमा ध्यान गइहाल्छ नि। समग्रमा यी छवटा राशिहरूका लागि यो दिन हाइवेमा खाली बाटो पाएर कुद्नु जस्तै हो। वाओ! तर हाइवेमा कुद्नेहरू मात्र त हुँदैनन् नि।
पक्कै हुँदैनन्।
कहिलेकाहीँ बाटोमा बाक्लो हुस्सु पनि लाग्छ। यदि वृष र सिंह राशिको लागि बाटो यति सफा छ भने पक्कै पनि ट्राफिक जाममा पर्ने वा अलि होसियार हुनुपर्ने राशिहरू पनि त होलान् नि, होइन र?
ए, एकदम सही भन्नुभयो।
स्रोत सामग्रीले मिथुन, कर्कट र मीन राशिका लागि यो दिन अलिकति चुनौतीपूर्ण रहेको संकेत गरेको छ।
हो, पञ्चाङ्गको यस्तो तीव्र गति र परिवर्तनशील ऊर्जाले सबैलाई समान रूपमा साथ त दिँदैन, अनि ब्रह्माण्डमा सन्तुलन कायम गर्न पनि यो आवश्यक छ के।
यसलाई म अघि भने जस्तै बाक्लो हुस्सु लागेको बाटोमा गाडी चलाउनुसँग तुलना गर्छु।
एकदम सुहाउँदो उदाहरण।
स्रोतका अनुसार मिथुन राशिको दिन मिश्रित छ। स्वास्थ्य समस्याले कार्यक्षमतालाई अलिकति प्रभाव पार्न सक्छ, तर रमाइलो कुरा के छ भने ढिलाइ भए पनि उनीहरूलाई व्यावसायिक लाभ भने हुनेछ।
हजुर।
मतलब गन्तव्यमा पुगिन्छ तर गति अलिक कम हुन्छ, होइन त?
हो नि।
हुसु लाग्दा गाडी पूर्ण रूपमा रोक्ने त होइन, मात्र स्पिड कम गर्ने र फग लाइट अन गर्ने हो नि त।
एकदमै।
मिथुन राशिको हकमा पनि ठ्याक्कै यही लागू हुन्छ। स्वास्थ्य अलि कमजोर हुँदाहुँदै पनि यदि रणनीतिक रूपमा काम गरियो भने बेलुकासम्ममा लाभ लिन सकिन्छ।
अनि अर्कोतर्फ कर्कट राशिलाई समस्या दोहोरिन सक्ने र कार्य समयमा सम्पन्न नहुने संकेत पनि छ। मीन राशिको त व्यापारमा प्रगति न्यून हुने सम्भावना छ र खानपानमा विशेष ध्यान दिनुपर्नेछ।
हजुर, यो कुरा स्रोतमा प्रष्ट छ।
तर यहाँ मलाई सबैभन्दा गम्भीर लागेको कुरा के छ भने कर्कट र मीन दुवै राशिलाई यात्रामा विशेष सतर्कता अपनाउन भनिएको छ।
हो, यो एकदमै ध्यान दिनुपर्ने कुरा हो।
मीन राशिलाई त झन यात्रामा सतर्कता अपरिहार्य नै भनिएको छ। यहाँनिर अपरिहार्य सतर्कता भनेको खासमा के हो त? के यस्तो बेला यात्रा पूर्ण रूपमा स्थगित गर्नु नै बुद्धिमानी हुन्छ त?
अब यो एकदमै व्यावहारिक पाटो हो। हेर्नुहोस् है, कर्कट राशिको स्वामी नै चन्द्रमा हो। अनि आज चन्द्रमा बिहानै राशि परिवर्तन गर्दैछ र अलि गहिरो भावुक मीन राशिमा जाँदैछ। यसले कर्कट राशिका मानिसहरूलाई मानसिक रूपमा अलि अस्थिर वा विचलित बनाउन सक्छ।
ओहो।
अनि मीन राशिको आफ्नै घरमा चन्द्रमा आउँदा उनीहरूमा पनि भावनाको बाढी नै आउन सक्छ के।
भनेपछि खगोलीय रूपमै उनीहरू मानसिक र भावनात्मक रूपमा अलि बढी संवेदनशील अवस्थामा हुन्छन् आज।
हो, ठ्याक्कै त्यही हो। र जब मन अस्थिर हुन्छ नि, तब यात्रा गर्दा ध्यान विकेन्द्रित हुने वा डिस्ट्र्याक्ट हुने जोखिम उच्च हुन्छ।
त्यो त हो।
यात्रा आफैमा एउटा तनावपूर्ण गतिविधि हो। त्यसमाथि स्वास्थ्य वा खानपानले पनि साथ दिएन भने दुर्घटना वा अस्वस्थता त हुन सक्छ नि त।
भनेपछि अपरिहार्य सतर्कता भनेको के त त्यसो भए?
अपरिहार्य सतर्कताको अर्थ घरभित्रै ढोका थुनेर बस्नु भनेको पक्कै होइन। यदि आजै यात्रा गर्नुपर्ने जरुरी छैन भने एक दिन सार्नु राम्रो हो।
सार्न मिल्छ भने सार्ने।
तर जानै पर्ने अवस्था छ भने पर्याप्त समय लिएर हतार नगरी गाडीको अवस्था चेक गरेर वा ड्राइभिङ अरू कसैलाई गर्न दिएर अघि बढ्नुपर्छ भन्ने यसको सन्देश हो।
यो व्याख्याले त कुरा एकदमै छर्लङ्ग पार्यो नि। हुस्सु छ भन्दैमा यात्रा नै रोकिहाल्नु पर्दैन, तर आफूलाई अतिरिक्त सुरक्षित भने पक्कै राख्नुपर्छ।
एकदम सही।
अब हामी आजको अन्तिम समूहतर्फ लागौं। एकातिर चरम सफलता पाउनेहरू छन्, अर्कोतिर चरम सावधानी अपनाउनु पर्नेहरू छन्। तर यी दुईको बीचमा केही यस्ता राशिहरू छन् जसलाई बाहिरको मौसमले भन्दा भित्रको मौसमले बढी प्रभाव पारेको देखिन्छ।
हो, यी राशिहरूले आजको दिनलाई बाहिरी उपलब्धि भन्दा पनि आन्तरिक विकास र तयारीको लागि प्रयोग गरिरहेका हुन्छन्।
स्रोत सामग्री अनुसार कन्या, तुला र मकर राशिहरू यही समूहमा पर्छन्।
हजुर।
कन्या राशिलाई नयाँ योजनाहरू कार्यान्वयन गर्ने र धार्मिक कार्यप्रतिको आकर्षण बढ्ने बताइएको छ। उनीहरूको पारिवारिक यात्रा पनि सम्भव छ रे। अनि तुला राशिको दिन सामान्य छ, तर एउटा महत्त्वपूर्ण शर्त राखिएको छ, त्यो हो बोलीमा संयम राख्नुपर्ने। साथै उनीहरूलाई पनि धार्मिक तथा सामाजिक गतिविधि लाभदायक हुनेछ भनिएको छ।
यहाँ धार्मिक कार्य, बोलीमा संयम र योजना निर्माणको कुरा एकै ठाउँमा आउनु संयोग मात्र चाहिँ होइन है।
होइन र? अनि के हो त?
आजको चन्द्रमा र नक्षत्रहरूको प्रकृतिले नै मौनता र गहिराई खोजिरहेको छ कि।
ए, मैले पनि त्यही सोचिरहेकी थिएँ। के यसले वैशाख 2 गतेको यो दिनलाई बाहिरी हो हल्ला वा ठूला घोषणाहरू गर्नुभन्दा मौन रहेर आफ्ना हतियारहरू तिखार्ने, जसलाई हामी अङ्ग्रेजीमा सार्पनिङ द स भन्छौँ, त्यस्तो दिनको रूपमा चित्रण गर्दैन र?
एकदमै गर्छ। तुला राशिलाई बोलीमा संयम राख्न भन्नुको अर्थ नै बाहिरी ऊर्जालाई भित्रतिर मोड्नु हो नि। शब्दहरूमा ठूलो ऊर्जा हुन्छ हेर्नुहोस्। जब खगोलीय मौसम तीव्र रूपमा परिवर्तन भइरहेको छ, जस्तै आज बिहानै चन्द्रमा सर्दैछ, दिउँसो योग र नक्षत्र बदलिँदैछन्, यस्तो बेला धेरै बोल्दा वा अनावश्यक तर्क गर्दा नसोचेका समस्याहरू आउन सक्छन्।
भनेपछि आज अलि शान्त बस्नुमै फाइदा छ।
हो, एउटा नराम्रो इमेल लेख्नुभन्दा त्यसलाई ड्राफ्टमा राखेर भोलिपल्ट पठाउनु आजको लागि राम्रो रणनीति हुन सक्छ।
कति राम्रो कुरा। अनि मकर राशिको अवस्था पनि ठ्याक्कै त्यस्तै पो छ त।
मकरको के छ स्रोतमा?
स्रोतका अनुसार मकर राशिको पढाइमा ध्यान केन्द्रित हुने र नयाँ कार्य प्रारम्भ हुने कुरा छ। तर त्यहाँ एउटा चेतावनी पनि छ नि, अनावश्यक खर्चप्रति सतर्क रहनुपर्ने।
हजुर।
एकातिर नयाँ कार्य प्रारम्भ गर्ने कुरा छ, अर्कोतिर खर्चप्रति सतर्कता। यो त अलि विरोधाभास जस्तो भएन र?
बाहिरबाट हेर्दा विरोधाभास लाग्न सक्छ पक्कै, तर यो पूर्ण रूपमा योजनासँग जोडिएको कुरा हो के।
कसरी?
जब नयाँ कार्य प्रारम्भ गरिन्छ वा पढाइमा गहिरो ध्यान दिइन्छ, स्रोत साधनको आवश्यकता त पर्छ नै। एउटा विद्यार्थीले नयाँ कोर्स सुरु गर्दा किताब वा प्रविधिमा खर्च गर्नुपर्ने हुन सक्छ। त्यो त आवश्यक खर्च भयो नि।
त्यो त गरिहालिन्छ नि।
तर अनावश्यक खर्चप्रति सतर्क हुनु भनेको आफ्नो ध्यानलाई लक्षित ठाउँबाट भट्किन नदिनु हो।
पुस्तकालयमा बसेर आफ्नो भविष्यको लागि लगानी गर्ने दिन पो रहेछ त।
हो नि। यो दिन यी तीनवटै राशिहरू अर्थात् कन्या, तुला र मकरका लागि जग बलियो बनाउने दिन हो, घरको छाना हाल्ने दिन होइन।
कति राम्रो उदाहरण।
मौन बस्नु, अध्ययन गर्नु र योजना बनाउनु पनि एक्सन लिनु जत्तिकै शक्तिशाली हुन्छ नि कहिलेकाहीँ। सही समयमा गरिएको तयारीले नै पछि मेष वा वृष राशिले जस्तै रोकिएको काम बन्ने अवस्था ल्याउँछ के।
साँच्चै नै आजको यस विस्तृत अध्ययनबाट समयको एउटा अत्यन्तै सूक्ष्म र गतिशील चित्र अगाडि आएको छ। एउटा सामान्य दिनलाई पनि खगोल विज्ञानले कसरी विभिन्न रङ्गमा भरेको हुन्छ भन्ने कुरा स्रोत सामग्रीले हामीलाई छर्लङ्ग पारेको छ।
पञ्चाङ्गका यी साना साना विवरणहरू, जस्तै कुन बेला कुन योग लाग्छ र चन्द्रमाले कुन बेला राशि फेर्छ भन्ने कुराले दिनभरिको ऊर्जालाई एउटा जीवन्त स्वरूप दिन्छन्। यसले हामीलाई समयको प्रकृति बुझेर त्यही अनुसार आफूलाई ढाल्न सिकाउँछ।
समग्रमा भन्नुपर्दा विक्रम 2083 वैशाख 2 गतेको दिन एउटा यस्तो चौबाटो जस्तो देखियो जहाँ खगोलीय ऊर्जाले सबैलाई फरक फरक बाटो देखाइरहेको छ नि।
एकदमै सही निष्कर्ष निकाल्नुभयो।
केहीका लागि यो दिन पुराना अवरोधहरू पन्छ्याएर नयाँ मार्गमा तीव्र गतिमा कुद्ने दिन हो, जहाँ विगतको परिश्रमको फल प्राप्त हुँदैछ।
हजुर।
केहीले आफ्नो स्वास्थ्य, भावना र यात्राको गतिलाई नियन्त्रणमा राखेर बाक्लो हुस्सुमा फग लाइट बालेर बिस्तारै अघि बढ्नुपर्नेछ र केहीले चाहिँ शान्त रहेर बोलीमा लगाम लगाएर भविष्यको बलियो नक्सा कोर्नेछन्।
समयको यो लयलाई बुझ्न सकियो भने त दैनिक जीवनका धेरैजसो तनावहरू आफै कम भएर जान्छन् नि। जब हामीलाई थाहा हुन्छ कि आजको ऊर्जा आक्रामक छैन, तब हामी शान्त रहन सक्छौँ।
एकदमै हो। आज हामीले ग्रह, नक्षत्र र पञ्चाङ्गको अवस्थाले दिनको ढाँचा कसरी तय गर्छ भनेर निकै गहिराईमा गएर हेऱ्यौँ। तर यस विस्तृत चर्चालाई बीट मार्नु अघि एउटा गहिरो प्रश्न विचार गरौँ त।
पक्कै पनि, के प्रश्न होला?
के यी खगोलीय सङ्केतहरू भाग्य पूर्ण रूपमा अघि नै लेखिसकेका हुन्छन् त? वा यिनीहरूले कुन दिन एक्सेलरेटर थिच्ने र कुन दिन ब्रेक लगाउने भनेर एउटा सुराग वा म्याप मात्र दिएका हुन्?
यो एकदमै सोच्न बाध्य बनाउने प्रश्न हो।
होइन र? जब बाटोमा हुस्सु छ वा बाटो एकदमै सफा छ भनेर हामीलाई पहिल्यै थाहा हुन्छ, गाडीको स्टेरिङ कन्ट्रोल गर्ने अन्तिम शक्ति त ड्राइभरकै हातमा हुन्छ नि, होइन र? त्यसैले यो खगोलीय मौसमको जानकारीलाई आफ्नो अनुकूल बनाउनु नै वास्तविक बुद्धिमानी हो।